आज चाहिँ 24 वर्षको बादमा चाहिँ हैन म त्यो दिनहरूलाई याद गर्छु। 2002-3 को कुराहरू है। हामी चिठी लेखेर हुन्छ नि मित्र भएको हो हामी दुईजना चाहिँ हैन। अघि म रेडी भइसकेँ अनि मैले त्यो कुराहरू सम्झिँदै थिएँ अनि मैले त्यहाँनिर घटाउँदै थिएँ 2026 माइनस 2002 गर्दै थिएँ। त्यहाँ 24 वर्ष भइसकेछ है, तर यत्रो वर्षसम्म हामी भेटेको छैन क्या।
हेलो वन्स अगेन welcome सबैजनालाई आजको भिडियोमा। सबैजनाहरूलाई थाहा नै छ कि म गान्तोक आएको छु भनेर है। अनि आज चाहिँ म एकदम एक्साइटेड पनि छु, म एकदम इमोसन भित्रबाट आइरहेको छ साँच्चै नै है। अनि के भन्दाखेरि चाहिँ तपाईँहरूले सुन्नु नै भएको होइन, पेन पाल भनेर भनिन्थ्यो पहिला चाहिँ हाम्रो समयहरूमा 2002-3 यो समयहरूमा होइन। पेन पाल मतलब चिठीद्वारा बनाएको मित्र। अनि म गान्तोक आएको थिएँ, म बिमारीको लागि ट्रिटमेन्ट गर्दै थिएँ, त्यो कुराहरू मेरो दिमागबाट हटिरहेको थियो। तर मेरो साथी रेबिका राई हुनुहुन्छ, उहाँ चाहिँ अप्पर खेसेबाट हुनुहुन्छ है। अनि उसको र मेरो मित्रता चाहिँ तपाईँको 2002-3 हरूदेखि नै हो। तर होइन त्यस्तै हो नि त होइन, उसले पनि बिहा गरे बादमा मैले पनि बिहा गरेँ होइन। अनि बात हुन्थ्यो हामी दुईजनाको बिचमा। तर उसले म यहाँ गान्तोक आएको STNM मेरो भिडियोहरू देखेर चाहिँ उसले मलाई वाट्सएपमा कल गरेको थिएँ भेटौँ भनेर। अनि आज चाहिँ 24 वर्षको बादमा चाहिँ होइन म त्यो दिनहरूलाई याद गर्छु। 2002-3 को कुराहरू है। हामी चिठी लेखेर हुन्छ नि मित्र भएको हो हामी दुईजना चाहिँ होइन। अघि म रेडी भइसकेँ अनि मैले त्यो कुराहरू सम्झिँदै थिएँ अनि मैले त्यहाँनिर घटाउँदै थिएँ 2026 माइनस 2002 गर्दै थिएँ। त्यहाँ 24 वर्ष भइसकेछ है, तर यत्रो वर्षसम्म हामी भेटेको छैन क्या, यत्रो वर्षसम्म भेटेको छैन। तर एकदम यो खुसीको आँसुहरू हो। अनि एकदम कस्तो लाग्यो, कति छिटो बितेछ है त्यति बेला होइन। क्लास 12 मा पढ्दा यङ हुन्छ नि त हामी होइन। अनि यो अवस्थामा 24 वर्ष बादमा हामी चाहिँ अझ भेट्न गइरहेको छु। भिडियो हेर्नु होला है। अनि मलाई चाहिँ ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तै स्थिति भइरहेको छ है। म यहाँ गान्तोक आएर ट्रिटमेन्ट यहाँ बुहारीकोमा बसेर म ट्रिटमेन्ट गर्दै थिएँ, तर मैले फोन चार्जमा लगाएको थिएँ, अचानक झरेर त्यो पनि बिग्रिरहेछ। यो फोन चाहिँ मैले यो भिडियो चाहिँ मैले बुहारीको फोनबाट रेकर्ड गर्दैछु। अब छिट्टो गएर मेरो फोन बनाउने प्रयासमा छु होइन। मेरो फोन चाहिँ झरेर चाहिँ एकदम केही अनै भएको छैन है। अनि त्यो ब्याट्रीको पछाडि त्यो उयो नै पक्कै निक्लेको छ है, सायद होइन हुन्छ भन्ने आशा छ है। अनि कस्तो लाग्दै थियो क्या, म चाहिँ एकैचोटि उहाँ गएर भिडियो गर्छु भन्ने सोच्थेँ, तर भित्रबाट एकदम त्यो कुराहरूले खाइरहेको थिएँ। अनि हिजो चाहिँ मेरो मोबाइल बिग्रिरहेको थियो नि त होइन। अनि मोबाइल बिग्रिँदा म निसासेको जस्तो भइरहेको थिएँ। आज फ्राइडे चाहिँ भेट्ने हाम्रो प्लान भइरहेको थियो नि त होइन एमजी मार्गमा। अनि मोबाइल मेरो बिग्रियो क्या झरेर, त म त पुरा सफोकेसन जस्तो भयो क्या मलाई। ला भोलि भेट्नुपर्ने थियो रेबिकालाई, अब के गर्नुपर्ने, उसको नम्बर मैले बुहारीको फोनमा त लगाउँछु, तर उसको नम्बर आउँछ आउँदैन, तर उसले मलाई भोइस गरिरहेको रहेछ होइन। साथी भोलि भेट्ने प्लान के हो, चामचुम छ त भनेर है। अनि मैले रिप्लाई गरेँ भेटौँ न भनेर है। अब चाहिँ म निस्किनु, म रेडी भएर म निस्किनु आँटेको छु, तर मलाई मनमा त्यस्तो लाग्यो क्या एक प्रकारको होइन। अब यो इमोसन त म त्यहाँ धेरै मानिसहरूको माझ म देखाउनु यसरी भन्नु पनि म सक्दिनँ है, तर मैले एउटा छोटो भिडियो गरिरहेको छु। Thank you so much Rebecca तिमीलाई होइन। हामी आज भेट्न गइरहेको छौँ होइन 24 वर्ष बादमा होइन। तिम्रो पनि यति सुन्दर ट्विन्स नानी छ है, मलाई पनि ईश्वरले एउटा छोरा दिएको छ है। एकदमै हामी आशिषित छौँ। अनि एकदमै के भन्नु अब भित्रबाट नै खुसी पनि लागिरहेछ होइन। अनि के भन्नु है, कति छिटो बितेछ यो पलहरू है। तिम्रो पनि दुईवटा ट्विन्स कति सुन्दर सुन्दर नानीहरू छ होइन। पहिला टिचर गर्थ्यो मेरो साथी रेबिकाले, तर अहिले चाहिँ आइपिआरमा गर्छु भनेर भन्नुहुँदै थियो है। केही न केही त खानुको लागि त व्यवस्था गर्नै पऱ्यो होइन। ठिक छ है, म तपाईँहरूलाई आज मेरो पेन पाल चिट्ठीबाट बनाएको मित्रलाई देखाउन गइरहेको छु है। जबसम्म म त्यो भिडियो अपलोड गर्दिनँ तबसम्म वेट गर्नु होला। टिल then by. म आज इमोसन पनि भएँ, त्यसको लागि एकदमै सो सरी। भित्रदेखि नै एकदम मन त्यस्तो भइरहेको थियो।